मलाई नै थाहा हुँदैन, मै कुन दिन मलाई नै उनीहरूले चाहिँ नि यो रियालिटी सोको फर्मेटबाट कोचबाट मलाई नै कुन दिन उहाँहरूले तपाईँ जानुहोस् भनिदिन सक्नुहुन्छ। किनभने यो फर्मेट चाहिँ सबै हल्यान्डले नै हेर्छ, हल्यान्डबाटै सबै यो चाहिँ सञ्चालित छ। उनीहरूको फर्मेट अहिलेसम्म हामीलाई थाहा हुँदैन। अब हुने के ब्लाइन्ड राउन्ड, ब्लाइन्ड राउन्डपछि के गर्छ भन्ने कुरा हामीलाई थाहा छैन। सेलेक्सन भएपछि उहाँहरूले फेसबुकमा र उहाँहरूको ट्विटरहरू, उहाँहरूको इन्स्टाग्रामबाट उहाँहरूले उहाँको बारेमा फाइन्ड आउट गर्नुहुँदो रहेछ। अब म चाहिँ पुरानो मान्छे र कन्टिन्युटीमा परिरहेको हुनाले मलाई लिएको होला भन्ने मैले त्यो सोच राखेको छु।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शकवृन्द नमस्कार, यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। The voice of Nepal season 1 को अपार सफलतापछि the voice of Nepal season 2 साउनको पहिलो सातादेखि अनियर हुने कुराको आज उद्घोष गरिएको छ र यो घोषणासँगै केही कोचहरू परिवर्तन भएको कुरा पनि मिडिया समक्ष जानकारी गराउँदै गर्दा जो वरिष्ठ गायक हुनुहुन्छ दीप श्रेष्ठ, उहाँ सिजन 2मा पनि आबद्ध हुनुहुन्छ र अहिले मसँग दीप श्रेष्ठ हुनुहुन्छ। उहाँसँग म सिजन 1का ती अनुभवलाई सँगाल्दै केही परिमार्जित गर्दै सायद सिजन 2मा त्यो हामी देख्न सक्छौँ होला। सिजन 2को तयारीको विषयमा कुराकानी गर्छौँ, किनकि यो डिजिटल अडिसन सके पश्चात अब ब्लाइन्ड अडिसनका लागि तयारी अवस्थामा छ। बुधबारबाट अडिसन गर्ने तयारी रहेको छ। आउनुहोस्, दीप श्रेष्ठलाई स्वागत गर्छु र खास खास पहिलाको भन्दा केही परिमार्जित छ कि फर्म्याट, किन भन्दा हामीले सिजन 1मा त्यो फर्म्याटलाई हेर्दै गर्दाखेरि धेरै परिवर्तन पाएका थियौँ, कतिले बुझेनन् पनि र अडियन्सले बिस्तार बिस्तार बुझ्दै गर्दाखेरि सोले एक प्रकारको लोकप्रियता कमाएको थियो र पहिलो सो कान्तिपुर एचडीबाट प्रसारणमा आएको थियो भने अहिले the voice of Nepal season 2 Himalayan television एचडीबाट प्रसारणमा आउने कुरा छ। सुरुवातमा म दीप सरलाई स्वागत गर्छु, बाँकी कुरा उहाँबाटै बुझ्छु। दीप सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, thank you very much.
Sir, अब गायनमा लामो समय आबद्धता रह्यो, तपाईँको एउटा पृष्ठभूमि, तपाईँलाई हेर्ने बुझ्ने व्यक्तिहरूले यो सोलाई निहाल्दै गर्दाखेरि दीप सरको त्यो एउटा भन्छ नि इनोसेन्ट होइन, तपाईँको स्वभाव नेचर वाइज सबै हेर्दाखेरि सिजन 1मा हामीले तपाईँको प्रस्तुति होइन एज अ कोचको रूपमा हेर्दै गर्दाखेरि अरू कोचलाई पनि तपाईँले लिडिङ गरेको हामी पायौँ त्यहाँ, किनभने त एउटा वरिष्ठताको हिसाबले, अनुभवको हिसाबले। अब सिजन 2 अनियर हुँदै गर्दाखेरि चाहिँ कोच परिवर्तनको सुरुमा कुरा आयो। त्यसो त परिवर्तन जरुर त्यो सधैँ एउटै हुन्छ भन्ने छैन, परिवर्तन आवश्यक छ। एज अ कोचको रूपमा आफ्ना साथीहरू जो जज अथवा भनौँ कोचको रूपमा परिवर्तन भएका साथीहरूलाई स्वागत गर्दै गर्दाखेरि यो किन परिवर्तन भयो भन्ने चाहिँ जिज्ञासा दर्शकले गर्लान्। जस्तो सनुप पौडेल, अभयाजीलाई हामीले योपटक मिस गरेका छौँ, उहाँहरूको सट्टामा राजु लामा, मङ्गोलियन हट र आस्था राउत जो युवा पुस्तामा प्रिय हुनुहुन्छ उहाँ हुनुहुन्छ। यो विषय चाहिँ अलिकति स्पष्ट पारिदिनु न।
अब यही विषय चाहिँ स्पष्ट पार्न गाह्रो हो, किनभने यो विषयमा के छ भने मलाई नै थाहा हुँदैन, मै कुन दिन मलाई नै उनीहरूले चाहिँ नि यो रियालिटी सोको फर्मेटबाट कोचबाट मलाई नै कुन दिन उहाँहरूले तपाईँ जानुहोस् भनिदिन सक्नुहुन्छ। किनभने यो फर्मेट चाहिँ सबै हल्यान्डले नै हेर्छ, हल्यान्डबाटै सबै यो चाहिँ सञ्चालित छ। र यसमा अब राजु, अब यो कस्तो छ भने उनीहरूको फर्मेट अहिलेसम्म हामीलाई थाहा हुँदैन। जस्तै अहिले अब म कोच छु, तर अब हुने के ब्लाइन्ड राउन्ड, ब्लाइन्ड राउन्डपछि के गर्छ भन्ने कुरा हामीलाई थाहा छैन। अब यो चाहिँ कति कुरोहरू हामीलाई पनि थाहा हुँदैन, उनीहरूले आफै आएर हामीलाई ट्रेन गर्नुहुन्छ। 5-7 दिनको हामीलाई पनि फेरि कोर्स लिनुहुन्छ उहाँहरूले। यो ब्लाइन्ड राउन्डको लागि हामीलाई नलिएला, तर ब्लाइन्ड राउन्डको लागि हामीले अथवा अब प्रोभाइली उहाँहरू नै आएर दुईजना नयाँ कोचलाई लिन सक्ने सम्भावना छ। अब त्यो एकचोटि गर्नुहुन्छ उहाँले, किनभने त्यसमा के चाहिँ उहाँहरूलाई अब नयाँ प्रकारले के को प्रस्तुति गर्न चाहनु भएको छ त्यो ढङ्गहरू उहाँहरूले भन्नुहुन्छ। त्यस्तो छ। त्यसैले यो अहिले चेन्ज भएकोमा चाहिँ मैले केही पनि भन्न सक्दिनँ, म मात्रै होइन कसैले पनि भन्न सक्दैन। किन भयो अघि किन सुशीलाई पनि त्यो क्वेसन आएको थियो, तर उसले पनि भन्नु सकेन, किनभने कसरी कहाँबाट यो चेन्ज भन्ने कुरा। तर यसको मतलब हो कि निकालिएकै फालिएकै भन्ने होइन, फेरि चारवटा एपिसोडपछि पनि त्यो मान्छे लिएर आउनु पनि सक्छ, त्यो पनि हुनसक्छ।
सर, यो हल्यान्डबाट तपाईँले जुन भन्नुभयो, अहिले खोल्नुभयो, कोचबाट चाहिँ उनीहरूले कस्तो अपेक्षा गरेका हुँदा रहेछन्? सिजन 1को अनुभवले तपाईँलाई त्यो कुराको त जानकारी भयो होला नि।
यस्तो रहेछ, हरेक कोचको बारेमा यहाँबाट सेलेक्सन भएपछि उहाँहरूले फेसबुकमा र उहाँहरूको ट्विटरहरू, उहाँहरूको इन्स्टाग्रामबाट उहाँहरूले उहाँको बारेमा फाइन्ड आउट गर्नुहुँदो रहेछ र उहाँै भएका नेपालीहरू सायदसँग पनि उहाँहरूले कन्सल्ट गर्नुहुन्छ होला र उनीहरूको अब कहाँ कहाँ के कतिको उसले ट्रेनिङ भइरहेछ त्यो सबै नोटिस गर्नुहुन्छ होला। अब म चाहिँ पुरानो मान्छे र कन्टिन्युटीमा परिरहेको हुनाले मलाई लिएको होला भन्ने मैले त्यो सोच राखेको छु। त्यस्तै अब अहिले नयाँ जेनेरेसनका जुन हाडहुड गर्नेहरू उफ्रिने सुफ्रिने, अब जस्तै अभय आएर चाहिँ नि चेयरमा उसले चेयरमा बसेर चाहिँ नि खुट्टाले बज गर्यो, अब त्यस्तै उसले उनीहरूले के कस्तो एक्सपेक्टेसन गरिरहेको हुनसक्छ कोसँग, त्यस्तो हुन्छ। अब त्यो केही कुरा पनि हामीले अहिले भन्न सक्दैनौँ।
सर, यो कोचहरूमा 4 जना हुनुहुन्छ, त्यहाँ मेल बाहुल्यता अलिकति देखिन्छ, दुई दुईजना राख्न सकिन्थ्यो होला मेल फिमेल गरेर मिलाएर, अनि फिमेललाई चाहिँ यो हामीले खालि 33% कोटामा जोडे जस्तो यहाँ पनि एकजना मात्र देखियो, यसमा केही भन्नुहुन्छ तपाईँ?
होइन, यसमा त हामीले अब हामीलाई त्यो फर्मेट the भोइसको फर्मेट हेर्दा नै एकजना केटी र तिनजना केटा छ, संसारभरि त्यही चलाइरहेछ। कहिलेकाहीँ अब डुएट मान्छे राखेको पनि देखेको छौँ होइन। अब त्यो पालो पछि आउला धेरै एपिसोड पछि, तर अहिलेको फर्मेटमा चाहिँ तिनजना केटा र एउटा केटी नै को त्यो फर्मेट उनीहरूले बनाएको।
सर, विगत वर्षलाई सम्झिने हो भने सिजन 1 को त्यो ब्लाइन्ड अडिसनमा धेरै मान्छेहरूको एउटा कौतूहलता रह्यो, त्यस पछाडिका पछिल्ला प्रसारण एपिसोडहरूमा चाहिँ अलिक कम ज्यादा चासो भयो कि अथवा भ्युजको आधारमा अथवा न्युज नै सम्प्रेषण गर्ने हिसाबमा पनि त्यति बेला अर्को नेपाल आइडल पनि चलिरहेको थियो, त्यो प्रतिस्पर्धात्मक हेर्दाखेरि चाहिँ भोइसभन्दा आइडललाई चाहिँ उच्च मूल्याङ्कन गरिदिए व्यक्तिहरूले, त्यसको फर्मेट नबुझेर पनि हुनसक्छ। यो फर्मेटको विषयमा हजुर आफै पनि तपाईँले भन्नुभयो हामीलाई पनि ट्रेन हुन्छ, हामीलाई पनि थाहा हुँदैन भनिरहँदा यो टूमा चाहिँ केही परिमार्जित छ कि अथवा 1 जस्तै हामीले त्यही स्वरूप हेर्ने हो?
हामीले हेर्ने चाहिँ त्यही स्वरूप हो। हाम्रो सबै ब्लाइन्ड राउन्डको खालि के भने फर्मेटमा जस्तै ब्लाइन्ड राउन्ड पछि हाम्रो ब्याटल राउन्ड थियो र ब्याटल राउन्डसम्म त्यो त्यति बेला फर्स्ट सिजन पनि राम्रै भएको थियो। जब चाहिँ नि भोटिङ राउन्डमा गयो त्यो बेलादेखि चाहिँ भोइस नेपालमा अलिकति खस्केको महसुस भयो, किनभने भोट अब अघि 30 लाख हालेर भोट हाल्यो भन्ने कुरा पनि आयो। त्यो 30 लाख हालेर भोट हालेको होइन, त्यो गफ मात्रै हो। 30 लाख हाल्यो भने जित सक्थ्यो त्यो मान्छेले होइन। त्यो यस्ता गफहरू अफवाहहरू धेरै चल्छन्, यस्तो कुरोको पछि नलाग्नु होला यहाँहरू। र मेन कुरा चाहिँ भोटिङ राउन्ड र यो चाहिँ हामीले उहाँहरूसँग पनि सोच्दाखेरि चाहिँ यो चाहिँ वर्ल्डकै फर्मेटमा त्यहाँबाट चाहिँ अलिक खस्किन्छ नै अरे, त्यहाँबाट चाहिँ अलिक खस्किन्छ नै अरे। मेन चाहिँ यो ब्याटल राउन्ड के अरे ब्लाइन्ड राउन्ड र ब्याटल राउन्डमै जति मान्छेलाई हामीले चाहिँ नि त्यो ट्रेनिङमा ल्याउन सक्छौँ त्यसपछि चाहिँ खस्किन्छ नै भनेर उहाँले पनि भन्नुभयो। हामीले पछि कुरा
अब यो पटक कस्ता कस्ता ट्यालेन्टहरूको अपेक्षा यहाँले गर्नुभएको छ? किनकि गायन क्षेत्रमा रुचि राख्नेहरू चाहिँ धेरै छन्, तर यसैलाई व्यवसाय म बनाउँछु, पेसा बनाउँछु र म रियालिटी सो जित्ने हिसाबले नै आउँछु भन्ने त्यो प्रकारको अझै माहौल नभइसकेका हो कि कुना कन्दरामा चाहिँ हाम्रो सो पुग्न सकेन कि, जस्तो काठमाडौँ दूरीको हिसाबले यहीँ रहने व्यक्तिहरूले सिधै सम्पर्क गरेर आउन सक्ने भए भाग लिन, तर राम्रा राम्रा गाउनेहरू खोज्ने हो भने त गाउँ गाउँमा होइन सर, अझै हेर्ने हो भने दूरदराजका ठाउँहरूमा त त्यस्ता प्रतिभाहरू छन्, तर तिनीहरूको पहिचान हामीले कहिले गर्न सकेनौँ। यो सोले उनीहरूलाई कसरी समावेश गर्ला?
यो इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले, अझ तपाईँले पनि बुझ्नु भएको छैन रहेछ। जति पनि बसेका चारजना कोच छन्, यो चारजना कोचलाई कसले पार्टिसिपेट गर्दैछ, कहाँबाट आउँदैछ, कस्ता आउँदैछन्, यो हामीलाई केही थाहा हुँदैन। यो चाहिँ छान्ने ग्रुप अर्कै छ, 5-6 जनाको ग्रुप। उहाँहरू गाउँ गाउँ गएर, देश विदेश गएर अब कहाँ कहाँ हुन्छ उहाँले बेस्ट बेस्टहरू, जस्तो अहिले त्यो त हाम्रो उसमा गर्ने यो के भन्छ डिजिटल सेलेक्सन हो, अडिसन हो। त्यसले गर्दा डिजिटलमा आएका मान्छेहरू सुनिन्छ, लन्डन, अमेरिका चाहिँ नि कहाँ क्यानाडादेखि पनि छन् अरे भन्ने सुनेको छु। तर को आएको छ र के आएको छ र कस्तो गाएको छ, के गाउँदैछ त्यो चाहिँ हामीलाई थाहा हुँदैन। हामी एकैचोटि त्यो ब्लाइन्डबाट मात्रै हामीले सुन्छौँ, साउन्ड सुनेर हामीले उनीहरूलाई बज गर्ने हो, मिठो गायो नमिठो गायो त्यसमा हामी खालि तालमा छ कि छैन, सुरमा छ कि छैन त्यो हेरेर म मेरो आफ्नो कन्सेप्टले उसलाई बज गर्ने हो। र यो कुरा हामीलाई अहिलेसम्म केही थाहा हुँदैन। को को उहाँहरूले प्र्याक्टिस गराउँदा प्र्याक्टिस भइसकेको छ अरे, तर हामीलाई बोलाउनु हुन्न उहाँहरूले। हामी त्यो हलमा हामीलाई स्टुडियो छिर्नै दिँदैन, त्यति रेस्ट्रिक्सन छ र त्यति चाहिँ नि हाम्रो यो प्राइभेसी छ।
सर, यो इन्टरनेसनल फ्रेन्चाइज सो भएको हिसाबले अङ्ग्रेजी गीतलाई पनि मान्यता दिएको हो या अरू कारण? जस्तो हाम्रो यो सोमा चाहिँ नेपालको मौलिक संस्कृति सिर्जना अथवा परिवेशलाई समावेश गर्ने गीत पार्टिसिपेट मान्छेले गाइदिएको भए अझ बेटर हुन्थ्यो होला, हेर्ने दर्शकले पनि त्यो अपेक्षा चाहिँ गर्छन्, हजुरहरू कोचको पनि केही न केही अपेक्षा त हुन्छ होला, तर अङ्ग्रेजी गीत गुन्जाँदै गर्दाखेरि चाहिँ अब फ्रेन्चाइज सो भएको हिसाबले समावेश गर्न सकियो, तर अङ्ग्रेजीलाई बढी त्यो जोड दिएको जस्तो होइन सिजन 1 को प्रसङ्ग जोड्दाखेरि चाहिँ यसमा के भन्नुहुन्छ?
अब अघि लक्ष्मणजीले भनेअनुसार चाहिँ अब सायद अङ्ग्रेजीलाई यसपटक लिँदैन होला, किनभने म त्यति बेला त्यसको नराख्दा हुन्थ्यो भन्ने मेरो पनि एउटा विचार मैले चाहिँ पोखेको थिएँ। तर एउटा के पनि कुरा आयो भने यदि कोही मान्छे अङ्ग्रेजी गीत राम्रो गाउनु जान्दछ, र त्यो मान्छे यो फर्स्ट सिजनको ब्लाइन्ड सोमा गाउँदा संसारभरिको कुनै एउटा ठाउँमा कुनै एउटा म्युजिसियनले त्यो मान्छेलाई क्लिक गरिदियो भने त ऊ त इमिडिएट त्यो मान्छे त रातारात त्यो वर्ल्ड वाइड सिङ्गर हुन्छ भन्ने सोचले पनि यसपटक छोडिहेरौँ नि त भन्ने हिसाबले पनि छोडेको हो। र तर त्यसलाई के चाहिँ प्रब्लम भयो भने अङ्ग्रेजी सङ गाउँदा गाउँदै नेपाली सङ पनि अङ्ग्रेजी स्टाइलमा गाउन थाले, त्यसले चाहिँ अलिक चौपट बनाएको।
सर, अब सो अन एयर साउनको पहिलो सातादेखि हुँदैछ, हामी सबैको प्रतीक्षा पनि छ र सिजन 2 अलिक छिट्टै आउँथ्यो कि भने अलिकति टाइमिङ अनुसार धेरै ढिलै भयो होइन। के भन्नुहुन्छ तपाईँका फ्यानहरूलाई, तपाईँका गीत सङ्गीत सुनेर तपाईँलाई फलो गर्नेहरूलाई के भन्नुहुन्छ?
अब यही हो, अब यस्तो के भन्छ यो रियालिटी सोजतिर त म कहिले जाँदिनँ, तर अब बाध्य छु किन म यहाँको कोच हुँ। र अब जसरी फर्स्ट सिजन हाई ट्रेनिङमा गएको थियो, माथिसम्म आएको थियो, ट्रेनिङमा फर्स्ट भएर आएको थियो, त्यस्तै यसपटक पनि यहाँले सबै दर्शकवृन्दहरूले मन पराइदिनु भएर यसलाई ट्रेनिङ फर्स्टमै राखिदिनु भयो भने अझ हामीलाई पनि उत्साह हुन्थ्यो र विदेशबाट जसले हामीलाई यो सो भने होस्ट गरिदिनु भयो अथवा सोको चान्सेस दिनुभएको छ उहाँहरूले पनि खुसी हुनुहुन्थ्यो कि भन्ने एउटा ठुलो आशा राखेको छु।
हस् दीप सर, म यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you very much. हजुर नमस्कार।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। एम्याक्स Fashion Wear, a complete gents collection.